Guys, welcome back to my another vlog. अनि अहिले चाहिँ म नेपालमा छु, नेपालको मेरो घरमा छु। मेरो घर कता गयो? मेरो घर उता हेर्नुहोस्। अनि यहाँ गाडी आयो, यो गाडीले यस्तो धुलो उडाउँदै आयो कि नुहाएर आएको कामै छैन गाइस। ल हेर्नुहोस्, गाउँ ठाउँ यस्तो रमाइलो छ कि रमाइलो छ होइन, छुट्टै आनन्द क्या मनमा होइन। तर यहाँ आउने बित्तिकै चाहिँ प्रायः सबै बिरामी नै हुन्छ होला होइन, किनभने हावापानी डिफ्रेन्ट हुन्छ नि त होइन। तर यहाँबाट कोरिया जाँदा चाहिँ बिरामी भएको थिएन, तर कोरियाबाट नेपाल आउँदा चाहिँ एकदमै बिरामी भयो। आज बल्ल फ्रेस भएर नुहाइ धुवाइ गरेर नक्कल सक्कल पारेर जाँदैछु। अस्ति त झद्रक झुद्रुक भएर गएको मम्मीहरूलाई भेट्नु पनि, आज नक्कल सक्कल पारेर जाँदैछु। अनि म बसमा जाने भनेको बस आएन, अब म हिँड्दै हिँड्दै जाँदैछु होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो भित्री गल्ली हो, मेन रोड चाहिँ उता छ होइन। अहिले उता बाटो एकदम रफ्तारमा दामी बाटो बनिरहेको छ। नेपालमा अझै पनि यसरी आँसीहरू बनाउने, बाजे आँसी बनाउने ठाउँ हो? ए हो, ए अझै पनि यसरी आँसी बन्ने रहेछ है। वा, फलाम पगाल्न लाउनु भएको?
आँसी पगाल्नु तातो बनाउनु भएको
ए तपाईँले आँसी बनाएको कति लिनुहुन्छ?
नयाँ?
अँ।
नयाँ कि?
नयाँ।
नयाँ वर्ष आँटी हेरेर हुन्छ ठुलो सानो।
ए अनि तपाईँले काम गरेको कति वर्ष भयो नि बाजे यस्तो?
मैले काम गरेको त भयो 15-16 वर्ष हुने हो।
है, भने तपाईँलाई दामी दामी आँसी खुकुरी सब आउँछ?
अँ।
ए।
कामै त्यही हो।
अँ। अनि पुरानोहरू ल्यायो भने नि बनाइदिनुहुन्छ हो?
अँ।
उदाइदिने?
अँ।
ए हातको सिप भएपछि यस्तो आनन्द नि बाजे, आनन्दले बसेर।
पुर्खौलीदेखि त्यही हो।
यहाँ नयाँ घर बनेको छ नि मगरहरूको, थाहा?
अँ।
त्यो घरको छोरी हो म।
छोरी हो?
हजुर।
कहिले आयो?
अस्ति 3 दिन भयो।
ए, विदेशमा थियो नि?
हजुर। अनि मैले भ्लग बनाउँछु नि बाजे, लाग्यो कि त्यो युट्युबहरू हुन्छ नि, हो त्यस्तो भ्लग हाल्न मिल्छ क्या यस्तो।
अँ।
अनि तपाईँको यहाँ सिप देखाइदिन लाग्यो मैले बाजे।
ल ल।
आज बनाउनु भयो?
अँ, बनाएर आएपछि।
ए त्यो बाजे म त उहाँ कसरी जानु लाग्यो?
ल ल। कसरी?
ल हामी नि आँसी बनाउनु पऱ्यो भने आउँछु।
अँ, होइन।
घरमा त्यो सानो सानो तरकारीहरू काट्ने नि बनाउनुहुन्छ होला नि?
बनाउनु।
अँ बनाउनु छ मेरो।
विदेशबाट कुन देशमा थियो अरे?
कोरिया।
कोरिया, अँ, झन् नानी राम्रो पनि।
अस्ति आएको बाजे, आउने बित्तिकै बिरामी भएर यो हावापानी नमिलेर जान्छ है बाजे। आमा राम्री छोरी बेसरी राम्रो। Thank you तपाईँलाई। फेरि पाइलटको गाडीमा धुलो उडाउँदै भनेको यही हो। बाजेले चाहिँ आँसी बनाउनुहुन्छ अरे, कति वर्ष भइसक्यो अरे घर हो। हेर्नुहोस् त मेरो साथीको घर कति राम्रो यहाँ है। बाइक रोकिरहेको छ, साथीको घरमा गुलाबको फुल पनि फुलेको रहेछ। तर म बस्दिनँ आज, म बस्न जाने भनेको खासमा होइन, बसाएको छुइनँ। अनि त्यसपछि अब म चट्ट लगाएर तपाईँहरूलाई चाहिँ बाई सन्तोष, मेरो भ्लग बनाउँदै हिँडिरहेको थिएँ, ठ्याक्कै तिमीलाई देखेँ। त्यसो गाइज होइन, बाटो यस्तै भए पनि हिँड्नलाई रमाइलो छ होइन, आफ्नो ठाउँ हो नि त जे भए पनि होइन। छुट्टै आनन्द के हुन्छ नि, आमामामा के भन्नु है, सुकुन त छ नि, सुकुन भएर के गर्नु। यसको हालत अलिकति खराब हो, अब बिस्तारै राम्रो हुन्छ होला होइन। अब राम्रो होला भन्ने आशा छ। हाम्रो रवि दाइले हाम्रो देश बनाउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा छ। यो कच्ची रोड हुँदै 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 चोकमा निस्केर चोकबाट यताबाट जाने भन्ने सोचिरहेको थिएँ, तर म यताबाट जान्छु होइन। हाम्रो बाटो चाहिँ खतरा बन्न लागिरहेको छ गाइज। अनि यो चाहिँ हाम्रो हो च्याउ खेती भन्नुहुन्छ भने यहाँ यस्तो मिठो च्याउ पाइन्छ, यस्तो मिठो च्याउ पाइन्छ। अस्ति हामीले लगेर खाएको दुई छाक, यस्तो मिठो अर्ग्यानिक च्याउ होइन। अब कोरियामा चाहिँ यस्तो च्याउ पाइँदैन पनि होला सायद, यो अर्कै खालको च्याउ पाइँदो रहेछ यहाँ चाहिँ। तर यहाँ चाहिँ छिर्न मनाइ छ। यहाँ कतिमा च्याउ खेती गरेको थियो, अहिले चाहिँ ठ्याक्कै च्याउ सब निकालिसकेको जस्तो छ होइन। यस्तो यस्तो टनेल हुँदो रहेछ साथीहरू च्याउको। दिदी आजभोलि च्याउ पाइँदैन? ए यहाँ त खाली रहेछ है फेरि टनेलहरू त है। ए अनि अस्ति यहाँबाट लगेर हामीले मिठो च्याउ खाएको थियौँ। अनि तपाईँहरूलाई पनि म चट्ट लगाएर च्याउ देखाइदिन्छु नेपालको भनेको। म च्याउ लिन आएको त होइन, तर उता घर जान आएको। अब नेक्स्ट टाइम चाहिँ म च्याउ किन्न आएको भ्लग पनि बनाउँछु तपाईँहरूलाई। मेरो यो गाउँको मिठो प्यारो भ्लगलाई चाहिँ साथ सपोर्ट दिनुहोस् होला साथीहरू। म चाहिँ यस्तो मेरो ठाउँमा आएर भ्लग बनाउनु पाउँदा चाहिँ लास्टै खुसी लागिरहेछ। कति आनन्द, कति आनन्द कि उहाँ त अब होइन सेवा सुविधा त आफ्नै ठाउँमा छ कि होइन, रमाइलो सेवा सुविधा होइन, फेसिलिटी आफ्नै ठाउँमा छ। तर यहाँ आफ्नै ठाउँमा आएर आनन्दले बस्दा चाहिँ छुट्टै सुकुन छ क्या जिन्दगीमा होइन। अब त्यो चाहिँ नाटक पारे चाहिँ नभन्नुहोस् होला, किनभने मैले फिल गर्ने कुरा हो त्यो, सबैले आएर आफै आफै फिल गर्ने कुरा हो। अनि हाम्रा होइन डेन्जर बाटो बन्दैछ हाम्रो यहाँ, चाक्लो न चाक्लो होइन, यो मेन रोड हो। अनि त्यसपछि चाहिँ अब यो बाटो चाहिँ असारसम्म त भनेको छ बनाउन सक्ने, खै बनाउन सक्ने हो कि नसक्ने हो त्यो चाहिँ थाहा भएन। अनि चाहिँ यता यो चाहिँ मेन रोड हो साथीहरू, मेन रोड यस्तो बन्दैछ। ल भुर्जुङखोलाको साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्नुहोस् है, तपाईँहरूको ठाउँ चाहिँ यस्तो अखा बन्दैछ, खोक्का खोक्का। अनि हाम्रो नेपालमा भन्नुहुन्छ भने फेरि किराना पसल यति धेरै छ, यति धेरै छ भनी साध्यै छैन होइन। के गर्नु, उसले पनि किराना, उसले पनि किराना, सबैले थाप्ने पर्छ किराना, किनभने दुःख धेरै गर्नु पर्दैन, सामान आउँछ ड्याङ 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 बस्छ होइन। आफू पसलमा बसेर आनन्द बेच्ने। हेर्नुहोस् गाइस, हालत खराब भएको छ। यहाँ एउटा बाजेले फेरि डोको, म हजुरहरूलाई देखाइदिन्छु। बाजे डोको बेच्नुहुन्छ? डोको बेच्ने कि घर युज गर्ने?
फेरि सुन्न,
ए डोको तपाईँले बेच्ने हो कि तपाईँले घरमा प्रयोगको लागि हो?
यो बेच्ने हो।
कस्तो राम्रो डोको बुन्नु भएको। ए कतिमा बेच्नुहुन्छ एउटालाई?
त्यस्तै 350 250 दिन्छ।
ए दिनमा एउटा बुनिसक्नुहुन्छ?
एउटा बुन्छु।
ए पसल त्यही मेरो घर ऊ त्यहाँ कता गयो, ऊ त्यो तामाङ कान्छा दाईको घर छेउको अलिकति माथिपट्टि।
कता पर्यो नि आफ्नो घर? कता अरे?
ए म नि नयाँ हो बाजे, चिन्दिनँ राम्रोसँग ठाउँ।
के अरे?
म पनि नयाँ हो यो ठाउँमा क्या, नयाँ हो, नयाँ अस्ति भर्खरै आएको हो। म पनि त्यो मेरो त्यो ठ्याक्कै घरको लोकेसन त चिन्दिनँ।
को के हो नाम त्यहाँ?
ऊ यहाँ नयाँ मगरहरूको घर बनेको थाहा? यहाँ नयाँ भराभरीको घर थाहा छ तपाईँलाई? अँ हो, त्यो घरको छोरी हो।
ए विदेशबाट आएको।
हजुर। ए कोलचोक जानु लाग्यो।
पैसा त खुब कमायो भने
पैसा यो त्यही भएर बाजेको डोकोमा पैसा हाल्ने भनेर सोधेको के।
नानीहरू ढोको।
अँ पैसा नपुगेर यहाँ डोकोमा हाल्ने भनेको बाजे। पैसा त्यस्तै हो बाजे, मान्छेले
त्यो त त्यही हो,
कमायो घर खाऊ, यता गएर खर्च उता गएर खर्च, त्यही त हो नि।
त्यही हो।
अन्त नि जान्छु बाजे, म ऊ माथि जानु लाग्यो
ल ल।
बाजेसँग होइन। टक्क लाएर अब कोरियाबाट कमाएर ल्याएको पैसा चाहिँ डोकोमा हाल्ने भनेर डोको किन्ने भनेको। टिटे गरेको कसैको नभएको हरान यही गाडीको रहेछ ल हेर। मलाई लैजाने भनेको कि क्या हो? ए तरकारी पसल, तरकारी पनि यसरी ल्याउने रहेछ अहिले त। ओ my God नि। अनि तरकारी आरी तरकारी भन्दै पो हिँड्ने त अब टोट टोट हरान बजाएर होइन। कसलाई के थाहा अब, हुन त यहाँ अब सबैलाई थाहा भइसक्यो होला, तर पनि तरकारी आयो तरकारी भन्नेलाई टक्क एउटा होइन टेप रेकर्डमा राखेर अनि ठ्याक्कै त्यो बजाउँदै बजाउँदै हिँडे पो हुन्छ। अबको एक वर्षपछि त यहाँ त अनि बबालै बन्नेवाला रहेछ। धेरै नै परिवर्तन भइसकेको छ यता मेन रोड चाहिँ, यता भित्री रोडभन्दा चाहिँ बाटो पनि एकदम राम्रो चारपट्टै बनाउनु लागेको छ। नहर कुलो यस्तै राम्रो बनाउनु लागेको छ। अब चाहिँ केही होला खोलामा होइन, मन्दिर सन्दिर पनि बन्दैछ अरे। मेरो गुनासो थियो कि यो बाटो होइन जहिले यस्ताको यस्तै यस्ताको यस्तै भन्ने हुन्थ्यो, तर चट्ट लाएर बाटो चाहिँ एकदम राम्रो हुँदैछ। अब बाटो सँगसँगै है यहाँतिर चक्कर लाएर यहाँको मेयर साहबले रोजगारको पनि यसो यहाँको युवाहरूलाई व्यवस्था बनाइदिनु भयो भने त सुनमा सुगन्ध हुने थियो, सुगन्ध। ल हेर्नु यस्तो सेवा सुविधा। म भ्लग बनाउँछु नि दिदी, भ्लग थाहा छ तपाईँलाई? युट्युबमा थाहा छ है?
बोल।
भ्लगहरू हुन्छ नि, भ्लग हो त्यस्तोहरू बनाउँछु क्या। क्लिक गरेको अलिकति।
भाइरल।
हाम्रो दाई मेहनती दाई कहाँदेखि कहाँसम्म आएर यहाँ व्यापार गर्दै हुनुहुन्छ हो कि नै? कहाँदेखि आउनुभएको तपाईँ दाई?
म यहीँ लामा सर।
लामबजारदेखि। अहिले चाहिँ यस्तो नि, तर तरकारी पसलहरूले यो राख्न नदिनु पर्ने होइन र?
किन
हो कि यहीँ ल्याएर आलु बेच्छ, यी मैले आलु बेच्ने ठाउँ यसले भाउ बिगारिदिन्छ।
अनि यसो गऱ्यो भने त नि यहाँ बिचरा यहाँकोले गएर के गरी खाने?
यहीँ ल्याएको सबैले खान पाउँछ हो
यसलाई
त्यो त हो, एकदम राम्रो, यो चाहिँ राम्रो त राम्रो यहाँ हो नि त, नत्र भए तपाईँलाई उहाँबाट है, तपाईँलाई अब जनताको लागि नै भयो, तपाईँको लागि नै हल्का होइन, अब बसिराख्नुभन्दा।
कि होइन? अझै ल्याउने हामी नआउने यहाँ त
हामी नआएन यिनीहरूले खान पाउनन्, मैले
अनि
हामी नआउने यहाँ
कसो पाउनु?
यहाँका भुर्चुङ खोलाका बासिन्दाहरू सबै भोका भोकै, फेरि दाइले यहाँ तरकारी फलफुल ल्याउनु भएन भने बर्बाद।
के खानु छ है?
कति पाउमा कति हुन्छ म त बिर्सिसकेँ।
250 ग्रामको एक
हो यो आधा किलो है भनेपछि यो दिनु बजेलाई।
कस्तो छ ल खाऊ।
म त खोकी लाग्छ नि बाउ त, म उता जान लाग्यो, बजेलाई लगिदिनु।
कहाँ हो तिम्रो घर?
मेरो घर चाहिँ ऊ तल हो, यहाँ भराभरीको एउटा दिदीको घर थाहा?
कहाँ?
भराभरीको नमुना, भराभरीको नमुना, नमुना त छैन
भरभरीको त्यो के अरे नमुनाको? भरभरीको को र यहाँ?
यहाँ तल। म नि त्यो ठाउँ चिन्दिनँ कि राम्रोसँग। एउटा छ।
खै कुनै भाइ मान्छे
ल अब
अनि मलाई चाहिँ अङ्गुर हालिदिनु भयो मलाई।
कसो हुन्छ?
हालिदिन्छु।
कति भयो?
त्यति होला नि।
त्यति होला नि।
40
बाजे पनि आउनुभयो, अब केरा र स्याउ बोकेर जानुभयो।
कति हो यो पाउको?
320 भयो है।
ओ अङ्कल त कसले
320 भयो।
हजुर 40, 340,
यो पाउको?
तपाईँ रेगुलर आउनुहुन्छ यता?
350, रेगुलर जस्तो।
ए
मलाई त सुन्तलै खानु मन लाग्छ भाइ, अरू कुरो भन्दा नि।
सुन्तला भयो। धन्यवाद दाई, यस्तै मेहनत गर्नु तपाईँ एक दिन यहाँ कदर के हुन्छ तपाईँको यहाँ।
ल।
ल मेरो नि धन्यवाद मेरो बहिनीलाई।
ल धन्यवाद। तपाईँलाई म अहिले भ्लगमा देखाइदिन्छु। रमाइलो छ जिन्दगी साथीहरू, एक्लो एक्लो भए पनि यसरी भ्लग बनायो भने चाहिँ कोही पनि चाहिँदैन भनेको यही त भने होइन। अनि म चाहिँ फलफुल किनेँ, अनि त्यसपछि माथिबाट हल्का सामान किनेर चाहिँ म मेरो बज्यैलाई भेट्न जान्छु। बज्यैलाई अस्ति पनि भेटेको मैले, अनि मेरो बज्यै बुढी हुनुहुन्छ, अनि बज्यैलाई मैले अस्ति पनि खाजा खुवाएको, अब पनि म गएर बज्यैलाई खाजा खुवाउँछु। यहाँ छ नि, हेर्नुहोस् त, यहाँ घर बनाउँदै, घर त बनाइसक्नु भएको होला, यो बाटोले गर्दा हेर्नु च्याम्मै खाइदिएपछि यस्तो हुन्छ। त्यही भएर बाटो बनाउने बेलामा जहिले पनि अलिकति चट्ट लगाएर होइन, नगरपालिका नखाने गरेर चाहिँ बनाउनुपर्छ है साथीहरू। फेरि पनि एकछिनलाई म तपाईँहरूसँग बिदा हुन्छु। See you. Bye. सबैले आफ्नो छोराछोरीहरू पिकअप गर्न जानुभएको, यी बाटोको हालत यस्तै छ बिचराहरू होइन। यी यसरी ल्याउनु पर्ने बच्चाहरू। स्कुलको बस पनि रहेछ रहन त, अब आफ्नो घरमा साधन भएपछि होइन आफैले लिन जाऊँ न भन्ने भएर होला प्यारेन्ट्सहरूलाई चाहिँ। म स्कुटर कुद्दा हिँड्ने मेरो धोको भयो मनमै पोको। आज पनि कता गएर आउनुभयो? ए आज पनि कता जानुभयो?
म दोकानतिर गएको थिएन।
हिजो पनि भेटेको मलाई चिन्नुभयो? के र खानुहुन्छ? समात्नु त यो मोबाइल।
खान्छु।
यो उहाँ कसरी लान लाग्यो? भोलि पर्सि भेटेपछि फेरि दिन्छ है।
हो ए भरे हो भयो यति
अहिले एउटा मात्रै खानु है। जान्छ है बुझ।
घरमा मारो खानु चोरो खानु भयो।
ठिकै छ। म उता जानु लाग्यो कसरी कोसेली बोकेर, नत्र म धेरै दिन्थेँ। ल जानु।
यति भयो बदला भयो।
हिजो पनि भेटेको थिएँ। हिजो पनि माथि आउँदा आउँदाखेरि चाहिँ बाटोमा पानी परेको थियो मेरो। अनि बजेको बाजे पनि बुढो हुनुहुँदो रहेछ बिचरा। अनि म छाता ओढेरै गएको थिएँ कि माथि, तर मैले हिजो पैसा पनि ल्याएको थिएन, किन ल्याएको थिएन। फेरि आज पनि मैले थोरै कोसेली बोकेर आएको थिएँ। फेरि उता पनि लैजानु पऱ्यो, उता पनि ए बजे छ बिचरा। पछि फेरि भेट्छु बजेलाई म बाटोमा, म फेरि दिन्छु। साथीहरू भाइ बहिनीहरू स्कुल गएर आइरहेको छ। यो रेड चाहिँ बोर्डिङ स्कुलको ड्रेस होला सायद। हाम्रो पसल भएको ठाउँ हो। अनि मेरो घरबाट 15 मिनट लाग्छ पसल आउनलाई। यो हामीसँग पढेको ममता बहिनीको घर है। अनि यो चाहिँ हाम्रो पसल साथीहरू हेर्न सक्नुहुन्छ हजुरले मेरो पसल। अनि त्यसपछि हाम्रो भाइले, मेरो भन्दा पनि भाइको भनिदिउँ है, त्यस्तो राम्रो होला किनभने भाइले गरिरहेको छ। अनि यो चाहिँ चट्ट लगाएर हेर्न सक्नुहुन्छ। पहिला फेन्सी थियो, अहिले यसलाई बार्बल बनाइदिएको छ, फेन्सी प्लस बार्बल। भाइको पसलमा कोही पनि छैन आज। हेलो दाइ, तपाईँले कपाल काट्नुहुन्छ र? कपाल काट्नुहुन्छ? यो चाहिँ हाम्रो भाइको एकदम 10 करोडको कपाल काट्ने ठाउँ। अनि चाहिँ यो चाहिँ म झन् 20 करोडको मान्छे। अनि यो फोटोमा देखेको मेरो 50 करोडको मान्छे। हाम्रो भाइ यस्तो खतरा सर्टिफिकेट निकालेर पनि खतरा कपाल काट्छ, एवान एवान सामान बेच्छ। ल भुर्चुङ खोलाको साथीहरू, बराबरी खैमाराङ जताको साथीहरू ब्लग बनाएर हाल्नु पऱ्यो। हाम्रो आन्टी अनि हाम्रो अर्को आन्टी। यो चाहिँ हाम्रो आन्टीको पसल। तपाईँहरूलाई यहाँ टमाटर समाटर चाहिएको। खोइ बहिनी, ए बहिनी पनि हुनुहुन्छ? अ बहिनी, सानो बजे अकाउन्टेन्ट बहिनी, कतिको व्यापार भयो हिसाब किताब अब यस्तो राख्दै हुनुहुन्छ बहिनीले त्यहाँ। भुजाको डल्ला आजभन्दा कति वर्ष पहिला पनि थियो, अझै पनि छ है। अनि म अलिअलि गर्छु फेरि हल्ला पनि है, गर्नु पऱ्यो है। घर जाने बाटो त यस्तो एवान छ नि फेरि, आमामामा के गर्नु अब, राम्रो छ भनौँ न, अब के राम्रो छ, राम्रो हाम्रो हेर्नु होला साथीहरू। मैले दिउँसो आएर भ्लग बनाएको भए चाहिँ एकदम राम्रो आउँथ्यो, सफा आउँथ्यो होला। अहिले 4 बजिसक्यो, अनि त्यही भएर चाहिँ अँध्यारै छ। तर हेर्नु यस्तो घर हुन्थ्यो पहिला पहिला होइन, माटोको घर हुन्थ्यो ढुङ्गाको छपनी छानो भन्ने एउटा गीत पनि छ नि, त्यो सही हो। तर यो माटोको घरलाई पनि फेरि सिमेन्ट प्लास्टर गर्नुभएको रहेछ। अनि यो चाहिँ मेरो बुढोको घर जाने बाटो हो। अनि मेरो बुढोको घर ऊ पर चौतारीबाट, यो चौतारी छ नि, त्यो चौतारी साथीहरू हो, यो चौतारीबाट जानुपर्ने हुन्छ, जसको लागि यति धेरै हिँड्नुपर्छ। तर यहाँ पनि कस्तो राम्रो घर हो कि के हो यो थाहा भएन, बनिसकेको रहेछ। नत्र देश मनकुमार
घर उहाँ सामान पुऱ्याइदिनु पर्ने हो, त्यही भएर।
ए हो, यताबाट जाने?
बाटोबाट।
सन्चो होस्। म कसरी जानु लाग्यो? ल जाऊ, यो भर्याङ झरेर जाने हो। म यहाँबाट गुल्ट्यो भने साथीहरू 3 बर्ल्याङ कहाँ पुगिन्छ कहाँ पुगिन्छ, मेरो नामो निशानै मेटिन्छ। उता चाहिँ आर्मी दाईहरू चाहिँ चट्ट लाएर चाहिँ नि गेम खेल्नु भएको छ होइन, मजाले बास्केटबल खेल्नु भएको छ कि के खेल्नु भएको छ, बास्केटबल हो कि के हो यो, ए ब्याडमिन्टन खेल्नु भएको रहेछ। अनि यहाँ चाहिँ पुलिसको के हो पनि छ भन्नु सुन्थेँ कता हो। यो चाहिँ ग्राउन्ड हेर्न सक्नुहुन्छ भने रङ्गशाला जत्रो ग्राउन्ड छ है यहाँ। अनि त्यसपछि अब म यो भर्याङ झरेर साथीहरू यो चढेर ऊ माथि जाने हो नि होइन। हाम्रो देशमा चाहिँ राम्रो हो ठाउँ, आनन्द शान्त होइन, दिमाग नै छुट्टै हुने खालके छ। तर फेसिलिटी प्लस यहाँ रोजगारको मात्रै कमी हो कि, काम पायो भने त सबैले गर्छ कि अलिअलि अलिअलि भए पनि काम। अब कामै नपाउने भएर हो, अब बिस्तारै बन्ला अबको केही वर्षमा चाहिँ देश भन्ने मलाई ठुलो आशा। म यो भर्याङ झर्दैछु साथीहरू, यो भर्याङ झरेको देखेर चाहिँ नतर्सिनु होला। कोरियाको बुढाबुढीहरूलाई यहाँ ल्याएर देखाइदिनु पायो भने के हुन्थ्यो होला बिचरा हालत है। तर उनीहरूको देश पनि पहिला त्यस्तै थियो अरे। अस्ति मैले एयरपोर्टमा आउने बेलामा यस्तो लामो लाइन है, त्यही माथि पनि यस्तो त्यो एयरपोर्टमा त्यो ब्याग जोख्ने ठाउँमा होइन, त्यो बाटाको गति यस्तो कि होइन, हातले धकल्दै धकल्दै लानुपर्ने सानो सानो बाटाहरू थियो। अनि मैले ठ्याक्कै पछाडि कोरियन बाजे रहेछ, अनि हाम्रो देश देखेर तँलाई कस्तो लाग्यो भनेको, ठिकै हो भन्छ नि। मैले अलिकति अब त्यस्तै छ है भनेको, अनि हाम्रो देश पनि पहिला त्यस्तै थियो, अब पछि डेभलप भएको, नेपाल पनि पछि डेभलप हुन्छ भन्दै थियो बिचरा। कस्तो पोजिटिभ के, कति धेरै कोरियनहरू आएको थियो अस्ति म आउने बेलामा है, फेब्रुअरी 10 को फ्लाइटमा चाहिँ कोरियन एयरमा। अनि तर भने चाहिँ तर उनीहरू पनि डाँडाकाँडा चढ्नु त जान्छ, रमाइलो त लाग्छ होला, तर यस्तो देख्दा चाहिँ तर्सिन्छ होला क्या। हाम्रो साउनीहरू चाहिँ तर्सिन्छ नै होला अब, तिनीहरू अब सहरमा यस्तो देख्यो भने चाहिँ धेरै बोल्नु नि हुन्न साथीहरू, यहाँबाट गुल्ट्यो भने फेरि अब सरिता पुनको भ्लग कसले बनाउने होइन। यस्तो छ जिन्दगी। अब बिस्तारै अब जान्छु है त म। अनि तपाईँलाई अब म एकैचोटि मेरो घरमा गएपछि देखाउँछु है त, बाई बाई। अनि यस्तो दाउराको भारी बनाउन आउँछ साथीहरू। पहिला पहिला हामीले पनि जङ्गलमा गएर यस्तै दाउराको भारी यसरी बनाएर बोकेर आउँथ्यो कि। अब भयो भने चाहिँ यस्तो दाउरा काट्न पनि जानुपर्छ। कुखुराको भाले कोया कोया पनि रहेछ त्यहाँ। कोया कोया सुत्केरीको नाम पनि टाउको मैले खाएँ। No gym, only organic exercise होइन। यहाँबाट ऊ तल पुग्ने, तलबाट ऊ माथि पुग्ने साथीहरू एक्सर्साइज गर्नुपर्छ अब चाहिँ। जिम सिम कोरियामा चिलिम अब। 아이고 힘들어. 어떻게 하니? 재밌지만 가는 길이 좀 길어서 힘들어 여러분. 사모님도 이거 우리 제 블로그 보니까 나 지금 네팔에 왔어요. 봐봐 우리나라 우리 집 가는 길이 이거인데요. 아, 우리나라 이렇게 재밌어요. 사장님 사모님 놀러 와요. 놀러 오시면 우리 집에서 맛있는 거 만들어 줄게요. 해맹이 사장님. भयो मेरो श्रीमानको घर एरिया। यताबाट गयो भने फुपूको घर पुग्छ। फुपूको घर अस्ति गएको, आज म 4 बजी आएको भएर एकछिन बसेर फर्किन्छु, पछि बस्ने गरेर आउँदा चाहिँ जान्छु फुपूको घर। यो चाहिँ कसको घर हो मलाई पनि थाहा छैन, म पनि नयाँ हो। मेबी यो लालमायाको दिदीको घर हुनसक्छ। यो कसको घर हो मलाई पनि थाहा छैन, म पनि नयाँ हो साथीहरू। अब चट्ट लगाएर ऊ त्यो भन्नुहुन्छ भने बल्ल मेरो घर हो। यो घर मेरो हो। अब हम जाएंगे हमारे घर में क्या क्या कर रहे हैं मेरे मम्मी पापाजी। अनि त्यहाँपछि हाम्रो बहिनीले यहाँ रक्सी पार्नु भएको भाँडा धुँदै हुनुहुँदो रहेछ। यहाँ पनि कुखुराको भाले रहेछ साथीहरू। अब यसलाई चट्ट पारेर खानुपर्छ केही महिनापछि होइन। समझ गए न, समझ गए अब लोग, समझ गए। यस्तो कलेजो बारी हुन्छ हाम्रो, हेर्नुहोस् आलु सिमी के के लाउनु। यो चाहिँ हाम्रो घर हो। मैले फोनै नगरिकन आएको छु मम्मीहरूलाई, तर खै के गर्दैन, को को हुनुहुन्छ म त कोही नै चिन्दिनँ, बोलाऊँ भन्यो है। ए खुल्लै रहेछ है, बजे बाहिर जान्छ भनेर खुल्ला चाहिँ राख्नु हुँदैन, खुल्ला रहेछ। आमै आमै, यो चाहिँ के हो थाहा भएन, यो गाउँ हो कि घाँस हो, यहाँ घर भत्काएर राखेको रहेछ। ए हमारा घर। दिदी हेलो, को आयो? मम्मी को आयो? हजुर को आयो? आमा नि सौचा कति राम्री भएर बसेको लिएर। आमामा को त जस्तो आएको? आमा नमस्ते गरिदेऊ।
नमस्ते गरिदिनु।
मान्छेलाई चिन्दैन, अस्ति आएको होइन म बिर्सेको।
माइजू नमस्ते जिउ अगाडि छिटो
नमस्ते गरिदेऊ। आमा पापा दिन्छु, पापा दिन्छु नि माइजू, जिउ गरिदेऊ।
जिउ गरिदिनु।
जिउ गरिदेऊ, जिउ गरिदेऊ ल। आमै म मोबाइलमा व्यस्त छ।
खै जिउ गरेको माइजूलाई
अस्ति त कस्तो ज्ञानी भएको थियो, बिर्सिसक्यो जस्तो छ मलाई है।
खोइ त यहाँ मसले।
केही हुँदैन, म आइपुगेँ। बजे ढोकरी बजे, म ढोकरी बजेलाई म चिन्नु भयो, म अस्ति आएर गएको।
चिनेकै के
यहाँ आशीर्वाद दिनु।
ठुलो कर्म गरेको होस्।
अनिलको बुढी अस्ति आएर
अनि बुढी ए आमा
ओले हाम्रो पछि अस्ति आएर गएको नि, तपाईँ त खुट्टा चलेको थिएन, म अस्ति आएर भेटेर गएको, बिर्सिनु भएछ।
बिर्सिने भयो म त अहिलेको अहिले बिर्सिन्छ।
अनिलले भिडियो बनाएर पठाइदियो रे बजेको हाम्रो दुईजना। अहिले त अलि खुट्टा चलिरहेको चाहिँ।
अलि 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 अलि।
अस्ति त कक्रक्कै भएको थियो नि, म आएर अस्ति बोलेर नि गएको तपाईँलाई खाजा पनि खुवाइदिएर गएको, तपाईँले बिर्सिनु भएछ।
बिर्स्यो होला नि, भर्खरै भर्खरै बिर्सिन्छ।
बल्ल आज अस्ति अलि चिसोले होला अस्ति है।
अहिले पनि चिसो छ नि, हिजो अस्ति दिनभरि झरी भएको, पानी आएको, अनि घाटामा बसेको, पानी उसमा बसेको दिनभरि त्यहाँ बस्दा बस्दा लु आज त घरमा जानु पनि पाउँदैन भनेको। बेलुका त अझ अलिक विषय भयो क्या।
अहिले त कति टाढो भएछ नि, खुसी लागेपछि। यो अस्ति आउँदा त केही नचल्ने, तपाईँ त बोल्दा नि नबोल्ने, म बोलेर त गएको, तपाईँले बिर्सिनु भएछ।
बिर्स्यो होला नि।
सन्चो भएन, यो आउने बित्तिकै बिरामी भएँ, त्यही भएर यहाँ आएन। अब अलि सन्चो भएपछि अर्को हप्ता चाहिँ बस्ने गरी आउने, बहिनीहरू बहिनी जाने रे नि त घर, अनि त्यही भएर फेरि एकचोटि फेरि भेट्ने भनेर आएको नि।
ए हो,
बजै नि बिरामी थियो, कस्तो भयो भनेर आएको। ए अलि सन्चो हुनुभएछ, अलिक टाढो हुनुभएछ आज त।
के अरे ठाठो हुने थिएन। छोरा छोरीहरूले के के खुवायो अब मलाई
खुवाउनु पऱ्यो नि है बजे। के खानुहुन्छ? केरा अङ्गुर खानुहुन्छ सँगै? लिएको छु अङ्गुर खानु नि त, गुलियो है, गुलियोवाला ल्याउँछु, मैले ल्याउँछु है।
नखाने अङ्गुर अमिलो हुन्छ होला। अलि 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 अलि
यहाँ के गर्नुभएको तपाईँले?
अनि यो तरकारीबाट बिउ ल्याएको
ए हाम्रो करेसाबारी। ए लसुन त कस्तो राम्रो भइसकेको रहेछ।
अनि मैले लगाएको
सुन्तला हजुर, यो पुग्छ कि पुग्छ मम्मी? भ्लग हो गेट।
पर्दैन त्यो।
ए उतैसम्म हो, म जान्छु मम्मी। यो चाहिँ हाम्रो करेसाबारी हो, करेसाबारीमा सुन्तलाको बोट पनि छ, भोलि पर्सि फल्छ हाम्रो। अनि यो चाहिँ हाम्रो लसुन हो, कति धेरै ए लगाउनु भएको रहेछ नि धेरै नै है। मौसमै त्यस्तो नहुने भएर होला। धनियाँ यो गए भए फुल, यहाँ गोबी पनि फलिसकेको छ। ऊ कत्रो बडो गोबी फलेको, ओ my God. ए गाजर पनि रहेछ हाम्रो घरमा त। म त अस्ति सन्चो नभएर डुल्न भएन। गाजर साग अलिअलि ताकुन तुकुन खाने चाहिँ रहेछ कि। यो चाहिँ के हो? यो त प्याज हो कि के हो? ए प्याज केरा हो। यता पनि हाम्रो स्टोर रुम रहेछ, हाम्रो उता पनि स्टोर रुम छ। म बज्यैलाई अहिले मैले केरा ल्याएको छु, चिसो त हुन्छ होला। ए म त यताबाट जान सक्दिनँ, भोलि जाने मम्मी, पछि जाम्ला उता चाहिँ है। यता पनि ब्लक रहेछ है, बन्दा। के छ र उता? छ केही छ उता नि? ए हो, ए ल हाम्रो मम्मी बाबा चाहिँ मेहनती है, हाम्रो मम्मी बाबा यसरी उगाएर खानुहुन्छ।
सुन्तला खायो भने यहाँ दुईवटा सुन्तला नानीलाई राखिराखेको छ त्यहाँ।
ए सुन्तला छ, उए नभन्दै वा, अहिले त नखाने मम्मी, चिसो लाग्यो ह लास्टै, बल्ल आज अलि हल्का भएको। वे सुन्तला फलेको रहेछ यहाँ त दुइटा, तर देखेन नि, मजाले फल्दो रहेछ नि मम्मी, ठुलै देखेन तर अँध्यारो। गाजर पनि मजाले फलेको रहेछ। अब आएर खानुपर्छ मम्मी अर्को हप्ताबाट बसेर। सन्चो भइसकेको छ अहिले त अलि धेरै नै। फेरि आज मम्मी उता गएको छ के अरे आलु खन्ने भनेर ह्याङ्जा गएको छ, अनि म त बहिनी गइहाल्छ कि भनेर भेट्नु आएको नि। सुन्तला दुइटा रहेछ।
कुखुरा पाल्ने खोर बनाएको छु।
ए कुखुरा पनि, ओए कुखुरा आम्मामा कत्रो ठुलो भइसक्यो त भाले त। ए कुखुराको भाले अब खानुपर्छ। अँ धुलो यहाँ घर भत्काउन लगाएको रहेछ, घर भत्काउन लगाएको भएर। सही छ, मामालाई हाई भनिदेऊ, मामालाई हाई भनिदेऊ न, हाई बाई भनिदेऊ, बाई। नमोटो भनिदेऊ न, अस्ति त कति मात्रै भन्थ्यो। जिउ गरिदेऊ, नाच्देऊ ल, नाच्देऊ। आज त भान्जा बाबु चाहिँ बरु ज्ञानी भएर गर्नुभयो, अस्ति नानी ज्ञानी। ओ आमै तर्छ नि आमै। मम्मीले मिठो मिठो पकाउन लाउनु भएको छ यहाँ। म त नभनिकन आएको, फोन गरेर आउने भन्थेँ फेरि। हजुर लाइट मिठो मिठो पकाउन लाउनु भएको मम्मीले। यहाँ चाहिँ अब अर्को हप्तामा आउँछु म पनि। यहाँ चाहिँ मेरो श्रीमानज्यू उहाँ ह्यान्डसम भएर बस्नु भएको छ। मम्मीहरू यहाँ चाहिँ मेरो श्रीमानको बहिनी र बुढा, मम्मीको फोटो। यो चाहिँ हाम्रो भगवान्। फेरि काम गर्न थाल्नुभएको अरे। ल हेर्नु, चिसोले दुख्छ क्या बजे, हिँड्नु मैले भरिदिन्छु।
फेरि काम त
उता हिँड्नु, म ल्याइदिन्छु, हिँड्नु त अलिक बिस्तारै हिँड्नु उता। तपाईँ के गर्नु होइन है, यत्तिको हिँड्नु नि, यत्तिको हिँड्दै नि भयो नि। आमा अस्ति त खुट्टै चलेको छैन मेरो त।
बिहानमा त
आमामा अहिले त धेरै टाढो हुनुभएछ। मजाले काम गर्नुभएको अरे, पानी भर्नु भएको अरे।
आज म त यसले मलाई खुसी गर्छ।
केरा पनि
यहाँ बस्नु।
खुसी गर्छ नातिनी हो नि त, नि माया गर्छ नि नातिले नि। कति अहिले बोल्ने अनिलसँग नि बोल्ने फोनमा। आज बिदा हो नातिको। अनि तपाईँले मलाई कस्तो बिर्सिनु भएछ नि, अस्ति आएको थिएँ म।
म बिर्सेँ होला नि।
बिर्सिनु भयो? चिन्यो अहिले?
बिर्सिनु भएछ।
चिन्नु भयो?
अहिले चिने, चिने।
को होला भन्नु त?
अहिले त नातिनीको बहिनी।
नातिनीको
नातिको बुढी हो।
अच्छा।
अनिलको।
अघि भर्खर सम्झिनु भएको थियो, फेरि बिर्सिनु भएछ एकैछिन।
बिर्सेँ
त्यो बजेको हो यहाँ खाने होइन, खाने कि मलाई यहाँ
होइन, खाएर खाएर
होइन,
दिएको। यहाँ बस्नु क्या चिसोमा यहाँ।
केरा त मिठो रहेछ बजे। ल्याउनु बजे केरा खानु हो र?
धेरै खानु हुन्न।
खानु न अलिकति खानु न, सानो खानु।
सानो खानु, सानो सानो धेरै
ल,
नखाने रे पनि
खानु चिसो लाग्छ।
चिसो लाग्छ।
चिसो लाग्छ भनेर। ल तिमी खाऊ ल्याऊ सानो मान्छे।
केरा त खानै मिल्दैन केरा।
हो र? आमै आमै हेलो न ओ my God हो।
केरा भन्ने बित्तिकै वाक्य वाक्य ल यसलाई म फा गरेर आउँछु है।
मम्मीले फा गरेर आउने, हामी अङ्गुर खाने आऊ यता।
अँ ल उता अङ्गुर त
ए अङ्गुर खाने हामी दुईटा अङ्गुर खाने। ए हामी यो खाने हो नि यो बजे, हामी यो खाने।
तिमी त नाना राम्रो लागेछ आमासँग।
भान्जी डन, भान्जी डन। भान्जी त पुतली भएर बस्नुभएछ आज त, नामी भएर बसेको रे। फोटो खिचेको रे बजे कपडा लगाएर। यिनीहरू फोटो खिचेको रे फोटो।
हजुर चिया बनाउँछु है।
हजुर
किन पानी?
पानी खान्छु बरु तातो।
बजे नमस्ते। ज्यू ज्यू। चिन हाम्रो घर हाम्रो घर। के छ हालखबर? सन्चो मुला? न खला हिँड्ला, न खला हिँड्ला। मलाई कति टेन्सन भएर अस्ति बजे त्यो हालत देखेर। म को हो बजे? म को हो? अँ धन्यवाद मलाई चिनेकोमा। बजेसँग भ्लग गर्नुपर्छ तिमीले है। अँ पुन्टु। अँ मलाई चिन्यो मलाई खुसी लाग्यो। अस्ति बजेले मलाई नचिनेर टेन्सन भएर बजेको हालत देखेर। यता हेर न पुन्टु, अँ पुन्टु। के बजेले यो भिडियो खिच्नु पर्ने यताबाट मसँग कुरा गरेको सनीले खोइ भिडियो निकाल त, यस्तो कुरा गरेको थाहा रहेछ बजेलाई, थाहा रहेछ, थाहा भएर आनन्द आयो नि। बजेले झ्यालमा राख्थ्यो, झ्यालमा बजेले झ्यालमा राखेको भने मैले हिजो भन्थेँ उसलाई। कहिले चिन्दैन कि कहिले बोल्नु। साथीहरू त चिन्ता गर्नु पर्छ नि साथी।
नमस्ते।
बहिनी बहिनी आशीर्वाद दिनु, बजेको आशीर्वाद लाग्छ।
है
नमस्ते नमस्ते बजु, नमस्ते ढोकिया। के ऊ मेरो भान्जी नै आयो। बुझ्छ ढोकिया भने बुझ्छ भन्नु के हुँदैन। अँ पश्चिममा चाहिँ ढोकिया तर ढोक हाम्रो ढोक भन्छ नि, त्यो ढोकिया त्यसरी भन्ने हुन्छ कि। बुहारी बुहारी आयो घरमा, बुहारी आयो घरमा। बुहारी भनेको बुहारी को हो बजे? त्यो साइडको को हो नि त्यो हल्ला गर्ने? कसलाई पठाएको त मैले यहाँ? अनि पेट पनि हेर्नु पऱ्यो, उसको पेट पनि हेर्नु पऱ्यो। के हो त्यसमा? त्यहाँ पेटमा के छ फेरि नातिनीको? बजेले थाहा पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो नि त बजेले नि। त्यहाँ पेटमा सानो अनिल छ भनेर भन्नु पऱ्यो नि त नि। सानो अनिल छ त्यहाँ पेटमा बजे, सानो अनिल त्यहाँ पेटमा छ के? कुरो बुझ्यो। अँ आज बजेले चिनी नि, तरकारी खान्छ सबै चिनेपछि त मलाई आनन्द भयो नि बल्ल।
कहाँ नि? भनौँ न। बजी त्यति बढी नै हुनु हुँदैन नि त्यो रोग बिरामीले गरेर क्या, बिरामीले। अब साथी आयो, साथी साथी। अब साथीहरूले बजेको साथी पढाइदिएको मैले पढाइदिएको बजेलाई साथी भनेर। बजेको साथी पढाइदिएको क्या, बजेलाई मिल्ने साथी हो, बजेको साथी। मोबाइल होइन, मोबाइल। बजेलाई अब यो के गर्ने?
फेरि आउँछु, अर्को हप्ता आउँछु है। यस्तै बाई बाई। गुड, माया गरिदेऊ, माया गरिदेऊ। गुड ज्ञानी भान्जी, ज्यू गरिदेऊ, ज्यू ज्यू, गुड। ल गएँ है मम्मी बाबा, बाई, अर्को हप्ता आउँछु बाबा म। गएँ मम्मी, ल राम्रोसँग बस्नु, राम्रोसँग जाऊ ल। गाइस धेरै रमाइलो भयो मेरो घरमा आएर, तर मेरो घरमा पनि मम्मी हुनुहुन्न आज, त्यही भएर म चाहिँ घर जान्छु अर्को हप्ताबाट आएर। केही टाइम यता बस्छु, केही टाइम उता बस्छु, अनि चिलमा नेपालमा बसेर इन्जोय गर्छु भन्दै अहिले तपाईँलाई आज पनि भेटेँ। बजार गएर आउनुभयो?
हजुर।
म नि गएर आएको उता घर। दिनदिनै जानुहुन्छ होला?
जान्छु पिसा पाएर मर्न लाग्यो।
ए पिसाएर मन लाग्यो। ल ल राम्रोसँग जानु, बाटो अप्ठ्यारो छ है।
ल ल।
ल यस्तो बाटो त नहिँड्नु हौ आन्टी, यो बाटो त नहिँड्नु के, लोट्यो भने त बर्बादै छ त यहाँ त। यस्तो ठाडो उकालो छ बुढी मान्छेहरू त। राम राम राम, हामीलाई त्यस्तो गाह्रो। मेरो साथीको शान्तिको ठुलो मम्मी हिजो पनि उता भुर्जुङखोला जानुभएको थियो, म बोलेको थिएँ, अनि आज पनि ठ्याक्कै आउनु। अब पनि राम्रोसँग जानु, यो बाटो चाहिँ नहिँड्नु सकेसम्म, सकेसम्म यो बाटो नहिँड्नु के।
म के पनि हुँदैन,
राम राम, खुट्टा बटाऱ्यो भने त गयो त एक्कासी तल।
बढाएको छैन, बेसी नै खाएको बेसी खाने माग्ने
हो ल ल,
यता आउनु
ए यता टोइलेट लागेर आउनुभएको?
मेरो घर त त्यता हो नि।
अँ ऊ त्यहाँ मैले चिन्छु नि।
हजुर।
ल ल, के भन्छ अरे, बाटो त अनि यस्तो अनि बजे त बिचरा गुल्ट्यो भन्दा कहाँ पुग्छ त नि। गाउँको चाहिँ अर्ग्यानिक हुन्छ हात खुट्टा हड्डीहरू, त्यही भएर चाहिँ सट्टा केही हुँदैन हुन चाहिँ होइन, किनभने गडले ब्लेस गरिरहेको हुन्छ नि त होइन। साथीहरू यति भन्दै घर गएर पनि आयो, रमाइलो भयो बजेसँग। मलाई चाहिँ मनपर्छ क्या बुढाबुढीहरू, मेरो बाबा पनि बुढो थियो, अब बुढाबुढीहरू चाहिँ उस हुन्छ नि त, हुन त बच्चाहरू जस्तै हुन्छ क्या, कुरै बुझ्दैन बुझ्न त, तर पनि मायालु हुन्छ क्या म, किनभने हामी पनि भोलिपर्सि त्यस्तै हुन्छ नि त होइन। गएको आउँदाखेरि अँध्यारो भइसकेको छ, के अरे आवाज पनि कस्तो भएको मेरो त, हे भगवान्, मेरो आवाज जस्तै भएको छैन त हौ साथीहरू। त्यही भएर मेरो भ्लग हेरेर चाहिँ नतर्सिनु म होइन भनेर चाहिँ होइन, मै हो। अहिले यहाँ रुगा खोकीले गर्दा चाहिँ हल्का फुल्का आवाज यस्तो भएको छ। हुन चाहिँ म साउथ कोरिया बसेर आएकै साथी त पुनः जस्तो पनि देखेछ होइन, यो कालो कुलुलु देखेर फेरि चाहिँ नतर्सिनु नभाग्नु यस्तो यो गाउँमा है। अब उहाँ त अँध्यारोमा भ्लग बनाउँदै हिँड्दा पनि आमामा कस्तो उज्यालो कस्तो हुन्छ नि, तर यहाँ त यस्तो अँध्यारो 6 बज्नै नबज्दै यस्तो अँध्यारो हुने, यस्तै छ हाम्रो नेपाल। अवश्य पनि एक दिन डेभलप भएर सोल सिटी जस्तै हुनेछ भन्ने पूर्ण आशाको साथ आजको भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। Bye bye.